केटीहरूलाई यता आउन एलाउड पहिले थिएन बाजु बजाको पालामा,
पहिला चाहिँ नि थिएन अरे कि, त्यस्तो एलाउड थिएन अरे पहिला नाम पनि लिन नहुने, आउन पनि नहुने त्यस्तो थियो।
केटीको नाम पनि लिन नहुने, यता आउन पनि नहुने। त्यो जस्तो उनीहरू नाम लिएर यता आए खण्डमा के हुँदो रहेछ त्यो टाइममा, उनीहरूको समयमा के देखिएछ?
त्यो समयमा चाहिँ भने अब नाम काट्यो भने यस्तो के अरे हिउँहरू बढी उस हुने होइन, पर्ने हिउँ पर्ने, अनि त्यहाँबाट चाहिँ नि धेरै उस तासनास बनाउने यतातिर त्यस्तो थियो भन्दै पहिला पहिलाको चलनमा।
हो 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 हो। भाइ तपाईँ यहाँको लोकल बासिन्दा हुनुहुन्छ, यहाँको शुभ नाम?
हजुर, सुभाष थापा मगर,
भाइ भर्खरै हामीले यो तल एउटा मन्दिर के भन्नुभयो अरे, यो देउरालीभन्दा अझै मुनितिर छैन, हिमालयको चाहिँ तल छ त्यो मन्दिर देख्यौ, त्यहाँ मासुहरू ल्याउन नपाउने के के भन्ने हो।
पुन्जी मेम्बरा, तल हिमालयको तल
खास यसको किंवदन्ती पुरा बताइदिनुहोस् त के हो यसको, यो सबैले जान्न सकुन्,
यसको अर्थ चाहिँ नि अब पहिला यसको त्यो ठाउँमा चाहिँ पहिला चाहिँ नि अब जिजु बाजेहरूको पालोतिर नि के अरे त्यो भैँसीको नाम काट्न नहुने, भैँसीलाई सुकेको सिङ, अनि यो केटीहरूलाई चाहिँ फेरि कपाल कोर्ने, त्यस्तो त्यस्तो भन्थ्यो अरे कि पहिला उहिले।
अलिक चर्को बोलिदिनु होला है। हो त्यो तपाईँले अहिले भन्नुभयो केटीहरूलाई यता आउन एलाउड पहिले थिएन बाजु बजाको पालामा,
पहिला चाहिँ नि थिएन अरे कि, त्यस्तो एलाउड थिएन अरे पहिला नाम पनि लिन नहुने, आउन पनि नहुने त्यस्तो थियो।
केटीको नाम पनि लिन नहुने, यता आउन पनि नहुने। त्यो जस्तो उनीहरू नाम लिएर यता आए खण्डमा के हुँदो रहेछ त्यो टाइममा, उनीहरूको समयमा के देखिएछ?
त्यो समयमा चाहिँ भने अब नाम काट्यो भने यस्तो के अरे हिउँहरू बढी उस हुने होइन, पर्ने हिउँ पर्ने, अनि त्यहाँबाट चाहिँ नि धेरै उस तासनास बनाउने यतातिर त्यस्तो थियो भन्दै पहिला पहिलाको चलनमा।
हो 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 हो।
अहिले चाहिँ नि लापरवाही अब खुल्ला छ अब टुरिस्ट एरियाले गर्दाखेरि चाहिँ भने खुल्ला भएछ।
यो पहिला टुरिस्ट आउनभन्दा अगाडि यहाँ कुनै पनि महिला केटीलाई नाम आउन त के नाम लिन पनि एलाउड थिएन है।
के अरे केटीको नामै काट्न नहुने त्यो बेलातिर।
ए अब अहिले त टुरिस्टहरू सबैहरू आइरहेको छन्, त्यस्तो कुनै केही भएको छैन है,
त्यस्तो खासै के भएको छैन, त्यो पनि चोटपटकहरू लगाइराखेको हुन्छ।
चोटपट लगाइरहेको हुन्छ है।
कोहीको अब खुट्टा सुट्टा भाँच्ने, अब
त्यो खास के हो त्यहाँको देउताले के महिलालाई मन नपराएको हो कि के हो कुरो, खास के छ किंवदन्ती, यो बेला के बताइदिनु?
अलिकति फोहोरहरू गऱ्यो भने चाहिँ नि अलिक के अरे उस हुन्छ कि त्यतातिर। यतातिर चाहिँ तपाईँहरूले पनि सुन्नुभयो होला, प्रायः जसो महिलाहरू चाहिँ नि यो ट्रेकिङमा आउँदाखेरि चाहिँ यो विदेशीहरू चाहिँ नि यो तल मने देख्नुभयो होला नि तपाईँले, यो देउराली माथिपट्टि एउटा मने बनाएको छ नि मने हो, यहाँ एउटा के अरे कताको केटी हो, जापानिज ए चाइनिज केटी हो कि कुन देशको केटी हो, एउटा भोलि डिलबाट खसेर मऱ्यो।
हो हो, त्यो मन्दिरमा डिलबाट खसेर मऱ्यो।
त्यो मन्दिरको यस्तो डिलबाट त्यो बर्खा टाइममा चाहिँ नि खसेर मऱ्यो त्यो एरियामा। अनि जतिको त्यस्तै पौरिस साल 2073 सालतिरको होला, 73 सालकै हो त्यतिखेर त्यस्तो भएको छ त्यो बर्खा टाइमतिर साउन भदौतिर भएको।
यो कति सालको घटना होला? 73 सालतिर घटना हो। ए
अनि पहिला पहिला यतातिर जति यो एरिया छ नि, यो एरियामा पहिरोले पुरेर मरेकोहरू थुप्रो छ धेरै।
हजुर,
यो एरिया यो बगर साइड
पहिरोले मरेको कुन महिला कि पुरुषहरू?
महिला पुरुष थुप्रो छ त्यो रेकर्डहरू।
त्यो अझै त्यो लासहरू पनि यति छ अरे अझै छ।
लासहरू सबै निकालेर लग्यो भन्ने सुन्थ्यो।
त्यो विदेशी कि नेपालीहरू?
विदेशी अब कोही नेपालीहरू पऱ्यो होला होइन, कोही उतातिर गाडेको अरे भन्ने सुनेको थियो।
हो हो, ए यतातिर गाडेको। यो कसले, यो हिउँले पहिरोले कि यो हिँड्दा हिँड्दै तिनीहरू चाहिँ कस्तो के हो?
पहिरोले माथिबाट पहिरो आएर त्यस्तो गरिदिने कि।
ए ले
अनि केटीहरू चाहिँ धेरै जस्तो यसो विचार गर्दाखेरि मैले केटीहरू प्रायः जस्तो यो उसमा चाहिँ धेरै मरेको रेकर्ड छ अहिलेसम्म चाहिँ।
जब देउराली माथि लाएपछि
केटीहरू चाहिँ धेरै मरेको चाहिँ रेकर्ड छ। अब खोलाले विदेशीहरू सबै सबै अब
विदेशी कि स्वदेशी? विदेशीहरू उनीहरू के हाई लाउने राम्रै आउँदा पनि
हाई लाउने भन्दा नि कोही अब जबरजस्ती खोलामा बस्दो रहेछ, कोही चाहिँ अब त्यही हाई लगाएर हो कि न भोकले हो। देउरालीमा त राम्रै थियो त्यो केटी, अनि त्यही डिलबाट यस्तो यस्तो भएर अनि खसेर मरेको त्यस्तो।
भनेपछि देउरालीबाट यता आउँदाखेरि सायद त्यही पुरानो देउताले पो त्यस्तो गरे कि भन्ने कुरो तपाईँलाई शङ्का लाग्छ है?
त्यो देउताले भनौँ कि अब कोही आजकल त देउताको विश्वास पनि गर्दैन अरे प्रायः मान्छेले होइन, अब पैसाको विश्वास गर्छ, सबभन्दा ठुलो पैसा हो आजकल, देउताको विश्वास गर्दैन।
हो।
हुनसक्छ भने अलिक के उसो छ मेरो चाहिँ।
हस्, यहाँलाई यो जानकारी दिएको धेरै धेरै धन्यवाद है हजुरलाई।
ल हस् त हस्।
धन्यवाद।